केपी तेरो पाराले,
पत्रकारहरू बिकाउ हो। त्यसो भए स्वतन्त्र हुँदो रहेनछन् त। आज मलाई त्यस्तो लागिरहेको छ। राम्रो अभियान र राम्रो समाजको लागि देशको लागि भन्ने पत्रकार कहाँ छन् आज, जसले कुलमान घिसिङ जस्तो मान्छेको बारेमा लेख्नको लागि पनि थरथर थरथर हात कपाउँदैछन्।
केपी तेरो पाराले।
भ्रष्ट बनाइ के के भयो खोइ, अझै पनि खुसी भएर ताली बजाएकै छु, रमाएकै छु। कुराले चाहिँ बन्दैन होला सबैलाई। हत्तेरिका धेरै देश बुझेर होला ताली पकाउँछु, जसको पनि भेला भइहाल्छु। खै त कुरा बुझेको त्यो हर्क साम्पाङको मात्रै हो त। लु हेर्नुहोस् यता उठ्यो, अहिले आएर यतिकन भयो नि, खायो खायो, के खायो खायो, के बुझेको बुझेको। अझै पनि पूर्व।
अझै साह्रो दुई तिहाईको दम्बले
दुःख पायो जनताले।
टुक्की सोलर चाहिँदैन, कुलमान हटाउन पाइँदैन। टुक्की सोलर चाहिँदैन,
कुलमान हटाउन पाइँदैन।
टुक्की सोलर चाहिँदैन,
कुलमान हटाउन पाइँदैन।
केपी गठबन्धन सरकार
मुर्दाबाद
मुर्दाबाद, मुर्दाबाद भन्नु होला है। केपी गठबन्धन सरकार
मुर्दाबाद।
उज्यालो नेपालका नायक कुलमान घिसिङ।
जिन्दाबाद।
भन्दाखेरि 21 अरबदेखि 30 अरब बक्यौता उठाउँछु भन्दा पनि नदिने होइन। अब त्यो किन नदिएको होला उठाउनु भन्दा त फन्डिङ यिनीहरूबाट ओली सरकारलाई फन्डिङ भएको छ, करोडौँ अरब खाएको छ। अब त्यसको नुनको सोझो त गर्नु पर्यो।
भ्रष्टाचारी ऊर्जा मन्त्री मुर्दाबाद, भ्रष्टाचारी ऊर्जा मन्त्री मुर्दाबाद
भन्ने हामीले महसुस गरेका छौँ। अर्को कुरा, हाम्रो यो तीन दलका नायकहरू हुनुहुन्छ माथि, भर्खरै विज्ञप्ति अथवा भर्खरै बोलिरहेको हुन्छ। यदि अहिलेको यो सरकारले कुलमानलाई हटाएको हो भने
किनभने 18 घण्टा लोड सेडिङ हामीले मुक्ति गराएको कुरा हामी सबैलाई थाहा छ, सबैले बुझेका छन्। र किनभने यो भनेको कान्छीले विकास पनि होइन, यो विकास भनेको अब यो हामी खानेपानीलाई कोही विकास भन्छन्, खानेपानी बरु विकास होइन। खानेपानी भनेको चाहिँ आधारभूत आवश्यकता नभई नहुने सबै चिजलाई सबैलाई यो आवश्यक भएर खानेपानी चाहिने हो। विकासमा ठुलो बाटो र बिजुली हो।
सबैले भन्ने गर्छ अहिलेको सरकार, तर यो म चाहिँ के भन्छु भने अहिलेको सरकार होइन, यो राक्षसको अवतारहरू हुन्, राक्षसहरू हुन् यी भनेको राक्षस भएको कारणले गर्दाखेरि
काम गर्ने मान्छेलाई चाहिँ एउटा सरकार, यो ओली सरकारले चाहिँ जुन पदच्युत गरिरहेको छ त्यसको घोर विरोध हामी गर्दै आइरहेका छौँ।
उज्यालो नेपालका महानायक आदरणीय कुलमान घिसिङज्यू, जसलाई चाहिँ सरकारले अहिले जुन अति नै गलत निर्णयको बावजुद उहाँको पदबाट बर्खास्त गरिएको छ, यो निर्णयको विरुद्धमा हामी स्वतन्त्र नागरिक समाज धरान आज यस विरोध सभामा उपस्थित भइरहेका छौँ। यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय अग्रज व्यक्तित्वहरू, धरानका सम्पूर्ण आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू लगायत खटिरहनुभएका हाम्रा सुरक्षाकर्मी दाजुभाइहरू सबैजनालाई म स्वतन्त्र नागरिक समाजको सदस्य एवं सामाजिक अभियन्ता मुना राई हार्दिक अभिवादन गर्न चाहन्छु। कार्यक्रमको समय 4 बजे रहे पनि केही समय ढिलो भएको कारण यहाँहरू सबैजना समक्ष हामी क्षमा माग्दछौँ।
केपी तेरो पाराले, केपी तेरो पाराले। भ्रष्टाचारी ऊर्जा मन्त्री मुर्दाबाद, भ्रष्टाचारी ऊर्जा मन्त्री मुर्दाबाद। दुई तिहाईको दम्बले। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। र आजको यस हाम्रो विरोध कार्यक्रममा आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय अनि आफ्ना व्यापार व्यवसाय विभिन्न कार्यक्रम हुँदाहुँदै पनि यो देशलाई मेरो पनि खाँचो छ र मैले पनि आज यो अन्यायको विरुद्ध मेरो पनि खाँचो छ र मैले पनि सहभागी बन्नुपर्छ भनेर आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म कार्यक्रमलाई सफल भएर भव्य बनाउनका लागि रहनुहुने सम्पूर्ण अभियन्ता कर्मीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, साथै सामाजिक अभियन्ताज्यूहरू सबैजनालाई हार्दिक धन्यवाद साथ म तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। जय देश। र आज अत्यन्तै खुसी अनि दुःखको कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, किनभने अब हामीले खुसी चाहिँ हरेक कुरामा हेऱ्यौँ भने खुसी नै हुन्छ। हेर्नुहोस्, जहाँ पनि समस्या हुन्छ त्यो समस्याभित्र एउटा अवसरहरू आएका हुन्छन्, त्यो अवसरहरूलाई हामीले बुझ्नुपर्छ। आज कुलमान घिसिङ जस्ता महान व्यक्ति जसलाई हामीले यो देशका राष्ट्र नायकको रूपमा लिन्छौँ, हामीले कहिले पनि सोचेनौँ क्या। धेरै जस्तो मैले सामाजिक सञ्जाल हाम्रा तमाम दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज संसारबाट हामीलाई हेरिरहनु भएको छ, हामीलाई बुझिरहनु भएको छ, हामीले पनि हेरिरहेका छौँ। हाम्रो देशमा प्रधानमन्त्री को भयोसँग पनि खासै खासै सरोकारको विषय हुँदैन, किनभने यो 8-9 महिना 6-7 महिनामा आउने जाने गर्छ, त्यो मतलबै भएन। तर विद्युत प्राधिकरणको अध्यक्ष अथवा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक चाहिँ को व्यक्ति छ त्यो अत्यन्तै धेरै महत्त्वपूर्णको साथ हेर्ने गर्थ्यो, हो किन भन्नुहोस् त? किन हेर्ने गर्यो त? आज म त्यो कुरा चाहिँ अलिकति तपाईँहरूलाई थोरै म विस्तृत जानकारी गराउन चाहन्छु, किनभने हामीले आज यो 3 दिन भयो निरन्तर हामी यहाँ यसरी उभिएर आवाज दिइरहेको यो भ्रष्ट नालायक सरकारलाई, त्यो भ्रष्ट नालायक सरकारले सुन्छ सुन्दैन त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ आम 3 करोड नेपालीले सुन्छ सुन्दैन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने त्यो भ्रष्ट नालायक सरकार भनेर हामीले गाली गरिरहेको त्यो भ्रष्ट नालायक सरकार भन्दै भनिरहेछ नि, त्यसलाई पुऱ्याउने नि तपाईँ हामी नै हो क्या फेरि। त्यस कारणले गर्दाखेरि यो एउटा विरोध सभाको साथसाथै के हो त भन्दाखेरि यो भण्डाफोर पनि हो, किनभने भ्रष्ट नालायक सरकारहरूको भण्डाफोर गर्न आवश्यक छ। एउटा सानो एकजना व्यक्तिले हिजोको समयमा भण्डाफोर गर्दाखेरि धरानमा आज हेर्नुहोस् त, हामीहरू चाहिँ तपाईँको कति हो 2 किलोमिटरको त पाइप लाइन के अरे ड्रमको लाइन गाग्रेको लाइन बस्थ्यो यो धरानमा। अहिले हामीले कहिले कि कुन महिनामा छ भन्नुहोस् त, चैत महिनामा, असोज महिनादेखि चाहिँ यहाँनिर पानी अभाव हुन्थ्यो। हाम्रो दिदीबहिनीहरूले कति धेरै चाहिँ शास्ति बेहोर्नु परेको त्यो हामीलाई थाहै छ घरमा, किनभने घरमा घर किचन गर्ने त हाम्रो दिदीबहिनीहरू धेरै जस्तो हुनुहुन्छ नि त, उहाँले कति शास्ति बेहोर्नु परेको थियो। तर एउटा सानो एउटा डिसिजनले गर्दाखेरि आज सानो एउटा मत मात्रै परिवर्तन गर्दाखेरि आज धरानमा हेर्नुहोस् त, हामीले संसारलाई चकित पार्ने गरेर संसारले गर्न नसक्ने कामहरू आज 43 किलोमिटरबाट पानी ल्याएर हामी पानी खान सक्ने पनि धरानी जनता भयो। र यो अभियानलाई वास्तवमा धरानको मात्रै नभएर आज नेपाल अधिराज्यभरि नेपालीहरूले गर्न सक्छन् भन्ने एउटा तपाईँको चाहिँ चेतनाको रूपमा, एउटा स्वाभिमानको रूपमा चाहिँ हामीले स्थापित पनि गर्न सफल भयो। अब यसै अन्तर्गत अहिले धरानमा धेरैजनाले भन्न चाहन्छु म, आज एउटा चिज चाहिँ तपाईँहरूलाई धेरै लाग्छ, यस्तो यस्तो यहाँ धेरैजना कतिजनाले चाहिँ मलाई भन्नुहुन्छ कि यस्तो काम गरिरहेछ, यस्तो दुष्ट सरकार दुष्ट भइरहेछ, एकदमै तपाईँको चाहिँ हाम्रो एकदमै हाम्रो महान व्यक्तिहरूलाई चाहिँ यसरी कारवाही गरेर आज पदच्युत मात्रै होइन त कारवाही गरेको हो क्या, उहाँको तपाईँको 4 महिना अवधि हुँदाहुँदै उहाँले चाहिँ यसरी पदच्युत गराउनु मात्रै हो भने यो चाहिँ कारवाही गरेर उहाँलाई अनि विभिन्न लालछना लाएर भोलि गएर उहाँलाई जेल पनि लाउन सक्छ। फेरि अहिले तपाईँ हामीहरू उठेन र त्यो कुरालाई हामीले अलिकति मनन गरेनौँ भने के हुन्छ भने भोलि गएर तपाईँ हाम्रो प्यारो कुलमान घिसिङलाई जेल हालेको पनि देख्न पाइन्छ। किनभने भ्रष्ट सरकारलाई त, किनभने उनीहरूलाई सबै कुरा छ, अदालतदेखि लिएर सबै कुरा उनीहरूकै हातमा छ। त्यस कारणले गर्दाखेरि आज हामी खबरदार गर्नलाई एकदमै जरुरत पनि छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, किन यस्ता चिजहरूमा चाहिँ मान्छेहरू हजारौँको सङ्ख्यामा किन आउँदैनन् भन्ने कुरामा अलिकति म तपाईँलाई भन्न चाहन्छु। सबैले बुझ्नु चाहिँ बुझेका छन्, तर सक्रियता र तपाईँको बुझ्नु अलग कुरो रह्यो। मान्छेहरूलाई सबैले भन्छ नि त चुरोट खानु त गलत हो भनेर त सबैलाई थाहा छ नि त, तर चुरोट त खान्छ फेरि मान्छेले, होइन? जाँडसी खानु गलत हो भन्छ मान्छेले, तर त्यो पनि खाइहाल्छ। भन्नु खोजेको बुझ्नु र तपाईँको गर्नु अलग कुरो रह्यो। यदि मात्र 1% मान्छेले आज तपाईँको सक्रियता साथ लाग्ने र व्यवहारिक रूपमा पालन गर्ने भने नि कुनै पनि देशको कुनै पनि ठाउँको व्यवस्था नै रहँदैन। हेर्नु, अहिले म धरानको एउटा उदाहरण दिन चाहन्छु। अहिले धरानको सबैभन्दा ठुलो आय स्रोतको इन्कमको बाटो नै के भएको छ? श्रमदान भएको छ नि त। तर श्रमदानमा मान्छे कति आउँछ तपाईँलाई थाहा छ?
धरानको 1% मान्छे पनि, धरानको 1% मान्छे पनि श्रमदानमा आउँदैन। तपाईँहरूले बुझ्नुहोस्, 1% आएको दिन त नि धरानमा त के हुन्छ हुन्छ हेर्नुहोस्। धरानका कुनै पनि विकास तपाईँको रोकिनेवाला छैन, कुनै पनि विकास छेक्नै सक्दैन क्या। 1% भनेको लगभग 3000 मान्छे आयो भने कस्तो होला, ल सोच्नुहोस् त, परिकल्पना गर्नुहोस् न तपाईँहरू। त्यस कारणले गर्दाखेरि हामी सक्रियता चाहिँ हुन आवश्यक छ। तपाईँ हामी चाहिँ बुझेर मात्रै चाहिँ देशमा चाहिँ परिवर्तन आउँदैन। त्यो सक्रियता गर्ने फेरि नेतृत्वको खाँचो छ। फेरि त्यो नेतृत्व चाहिँ हामी धरानले चाहिँ पक्का पनि पाएका छौँ। तर हामीले चाहिँ अझ पनि धेरै कुराहरू बुझ्न आवश्यक छ। यहाँ अझ पनि धेरै मान्छेहरूले काङ्ग्रेस एमाले माओवादी भन्दैछ। यो काङ्ग्रेस एमाले माओवादी के हो? मैले हिजो पनि अलिकति भने, तपाईँहरूलाई आज पनि भन्छु। अहिले कुलमान घिसिङलाई हटाउने यी तिनवटा पार्टी हो, हेर्नुहोस्, मिलिमिली हो भन्छ नि त त्यहाँ केपी ओलीले नाटकै हो भन्छ एउटाले है, फेरि के अरे प्रचण्डले नाटकै हो नाटकै भन्छ, अनि त्यहाँबाट केपी ओलीले पर्दैन के भन्छ, नौटङ्की नै हो नौटङ्की नै हो भन्छ क्या है। अनि त्यहाँबाट त्यो नाटक र नौटङ्की हेरेर हामी तपाईँको जिल्ला पर्छौँ। अहिले यहाँ निकालेका कुराहरू आउँछ, कुलमान घिसिङलाई किन निकालियो? उहाँहरूले एउटा स्वार्थसँग साटिएको छ। हेर्नुहोस्, किन स्वार्थ, के स्वार्थ साटियो भन्दा यो त तपाईँको बलिको बोका बनेर आएको छ। तपाईँ हामीले देखेको तपाईँको चाहिँ नि होइन राष्ट्र नायक कुलमान घिसिङलाई त बलिको बोका बनाएर आएको छ। तपाईँको चाहिँ नि उनीहरूले के भन्यो, अगाडि तिनजना तपाईँको एक आधी घन्टा अगाडिसम्म बैठक बस्यो, अनि आधी घन्टा पछाडि मन्त्री परिषद बैठक राखेर अनि कुलमान घिसिङलाई हटाइनुको पछाडि के छ त्यसको त्यो कारण अब हामीले बुझे कि अब हामी नेपाली जनता अझै पनि त्यति साह्रै बुझिसकेका छौँ। यी सबै तपाईँको चाहिँ एउटै तपाईँको चाहिँ नि प्रकृतिका एउटै तरिकाले मान्छे मात्रै फरक फरक देखेको छ भने सबै लुटेर खाने पालै पालो। अस्ति प्रचण्डले खाए, अब तपाईँ केपी ओलीले खानुहुन्छ, फेरि अब देउबाले खानुहुन्छ, मिलिमिली खाने उनीहरू। अनि हामी चाहिँ ठुलो ठुलो हेर्ने मात्रै हो, अनि भोट फेरि त्यसलाई दिने। फेरि हामी बडो अचम्म छ नि त। फेरि हामी त कस्तो भने माग्नेलाई भोट दिने मान्छे हो, माग्नेलाई भोट दिन्छौँ क्या हामीहरू। बडो अचम्म खाएको होइन, कहीँ पनि भोट मागेर दिँदैन क्या अन्य ठाउँतिर क्या। भोट भनेको त अधिकार हो, अधिकार दिँदाखेरि नि हामीले सोचेर विचार गरेर हेरविचार गरेर मात्रै दिने कुरा हो। तर हामी त भोट माग्नु आयो भने हात जोडेर है आयो भने दिइहाल्छौँ। अनि तपाईँको जितेको भोलिपल्ट के गर्छ, हामीहरूको नमस्कार हुन्छ, फर्काउँछ फर्काउँछ, चिन्दैन त्यहाँबाट। तपाईँको जनतासँग आएर ढोकेर भोट मागी मागी नमस्कार गरेर हात जोडेर मागेको नेताहरूलाई तपाईँ हामीले भेट्न पाउँछौँ अहिले? पाउँछौँ त? पाउँदैनौँ क्या। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि तपाईँ हामीले जहिले पनि शासक चुनिरहेको छौँ, अब शासकको रूपमा होइन, हामी सेवकको रूपमा चाहिँ चुन्ने चाहिँ हामीले यो दिमाग चाहिँ बढाउनु पर्यो अब चाहिँ, अनि मात्रै परिवर्तन आउँछ। हरेक कुराहरूको परिवर्तनको पछाडि एउटा मान्छेको सोचेर विचारसँग जोडेको हुन्छ। जब मान्छेले सोचेर विचार नै उसको चाहिँ खराब छ, सोचै विचार पुग्दैन भने अनि त्यहाँबाट मान्छेले गलत निर्णय गरी पठाउँछ। गलत भयो भने के हुन्छ भन्दाखेरि हामी जहिले पनि ती भ्रष्ट दलालहरूले चुनिरहन्छौँ। अनि त्यही धेरैजना यहाँ अघि मैले यहाँ नाम लिन चाहिनँ, हाम्रो यहाँ थुप्रै यहाँ के अरे काङ्ग्रेसकै सक्रिय, एमालेकै सक्रिय हामी हौँ, तर हामीले छोडिसक्यौँ, काम छैन अब। त्यो तिनीहरूले हाम्रो घरको चलाइदिएको पनि होइन, हाम्रो घर पालिदिएको पनि होइन, हामी त अब यस्तै हो, स्वतन्त्र, अब हामी त्यो हेर्दैनौँ भनेर भन्नुभयो क्या। कति महान विचार हो, यही हो विचार गर्नुपर्छ। सधैँभरि त्यही पार्टी पार्टी भन्यो होइन, अनि त्यही पार्टीलाई भोट हाल्ने जहिले पनि, अनि त्यहाँबाट हामीले परिवर्तन खोजेर हुन्छ त? हुँदैन नि त। आजको मेन उद्देश्य, यो हाम्रो अभियानको मेन उद्देश्य पनि यही हो, कुलमान घिसिङलाई नियुक्ति गर्नु हाम्रो पहिलो तपाईँको चाहिँ नि टार्गेट हो, पहिलो हाम्रो अभियान हो। दोस्रो कुरो चाहिँ जनता सचेत गराउनु हो। सचेत भयो भने अनि त्यहाँबाट कसैले पनि तपाईँ हामीलाई फसाउन सक्दैन, कसैले पनि हामीलाई चाहिँ तपाईँको गलत ठाउँमा चाहिँ हामी लान सक्दैन। त्यही भएर सचेत बनाउँ, सचेत गरौँ। र भोलि अलिकति मैले कार्यक्रम पनि बताउन चाहन्छु। भोलि हाम्रो यही ठाउँमा हाम्रो मेयर हर्क साम्पाङज्यूकोले चाहिँ हाम्रो यो अहिले 148औँ हाम्रो निरन्तर लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान, सचेतना हेर्नुहोस् है, सचेतना किन गरिरहेको, यो सचेतना अभियान कार्यक्रम हुन्छ। र यही सचेतना अभियान कार्यक्रम साथसाथ हाम्रो यो 5 बजे चाहिँ बेलुका यो कार्यक्रम पनि हुनेछ, सँगसँगै हुनेछ। र त्यही सचेतना कार्यक्रम सँगसँगै हाम्रो अर्को कुरो चाहिँ के छ भने धरानभन्दा बाहिर बराह क्षेत्रमा हाम्रो तपाईँहरू सबैजनाले चिन्नु भएको छ भुइँकवि सूर्य बस्नेतज्यू, जसले चाहिँ धरानभन्दा बाहिर चाहिँ तपाईँको श्रम अभियान चलाउनु भएको आज 2 वर्ष उहाँले पुरा गर्नुभएको छ। निरन्तर उहाँले अभियान सञ्चालन गरेर 2 वर्ष पुरा भइसक्नु भएको छ। र भोलि चाहिँ उहाँको वार्षिक उत्सव पनि हो, बराह क्षेत्रमा चाहिँ उहाँले श्रमदान चलाउनु भएको वार्षिक उत्सव पनि हो। र त्यहाँ हामी केही हाम्रा चाहिँ अभियानका साथीहरू, म लगायत हामी थुप्रैजना साथीहरू, केही साथीहरू चाहिँ त्यहाँ पनि जानेछौँ। र त्यो कार्यक्रम सक्ने बित्तिकै फेरि हामी तपाईँको पासाङ लमु चोक नडामा चाहिँ गएर फेरि हामी के गर्नेछौँ, त्यहाँ पनि बरा क्षेत्रवासी आमा बुवा दाजुभाइको साथमा त्यहाँ पनि हामी यसरी खबरदार तथा तपाईँको जनचेतनामूलक र कुलमान घिसिङलाई पुनर्बहालीको लागि त्यहाँ पनि हामी कार्यक्रम गर्ने म सबैमा जानकारी गराउँदै तपाईँहरूले अन्तिमसम्म यति धैर्यता साथ बसेर यो कार्यक्रमलाई सभ्य भव्य र अत्यन्तै फलदायी बनाउनुमा तपाईँले मद्दत गर्नुभएको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि तपाईँहरूको उपस्थिति चाहँदै अहिलेलाई भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय देश, जय नेपाल।
हेमचन्द्र राई, जो उहाँ चाहिँ अगाडि 2079 सालको चाहिँ प्रदेश सभा प्रत्याशी स्वतन्त्र उम्मेद्वार पनि रहनु भएको छ, साथै स्वतन्त्र नागरिक समाजका संरक्षक सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा आएर केही आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
यो विरोध सभा विशेष गरी कुलमान घिसिङ पुनर्बहाली गर, भ्रष्टाचारी सरकार मुर्दाबाद भन्ने नारासहित हामी यो भानुचोकको यो सभामा हामी अहिले भेला भइराखेका छौँ र यस कार्यक्रममा सहभागी हुन विभिन्न ठाउँदेखि आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र स्वतन्त्र नागरिक समाजका प्रतिनिधिज्यूहरू र स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू पनि हुनुहुन्छ। सम्पूर्णलाई म एकमुष्ट नमस्कार र स्वागत गर्न चाहन्छु। र अब यो धेरै कुरा हामीले किन हामी भेला भइरहेछौँ, देशको परिस्थिति, यो लोड हाम्रो उज्यालोका नायक कुलमान घिसिङज्यूलाई एउटा आकस्मिक हिसाबले होइन, एउटा जानकारी नदिकन नै छोटो अवधिमै सरकारले जुन हटाएको छ, यो यसको लागि भनेर हामी यहाँ भेला भएको छौँ। र म एकचोटि यो एउटा विरोध कार्यक्रममा नारा हामीले लाउनु पर्ने हुन्छ, त्यसैले गर्दाखेरि म अगाडि केही भन्छु, तपाईँहरूले फलो गर्नु होला है त। नभए यो सभा यस्तो विरोध सभाको त्यति महत्त्व रहँदैन जस्तो लाग्छ। त्यस पछाडि छोटकरीमा आफ्नो कुराहरू म राख्न चाहन्छु। दुई तिहाईको दम्बले दुःख पाए जनताले भनिदिनु होला है। दुई तिहाईको दम्बले,
दुःख पायो जनताले,
अझै साह्रो, दुई तिहाईको दम्बले
दुःख पायो जनताले,
टुक्की सोलर चाहिँदैन, कुलमान हटाउन पाइँदैन। टुक्की सोलर चाहिँदैन,
कुलमान हटाउन पाइँदैन,
टुक्की सोलर चाहिँदैन।
कुलमान हटाउन पाइँदैन।
केपी गठबन्धन सरकार
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद भन्नु होला है। केपी गठबन्धन सरकार
मुर्दाबाद,
उज्यालो नेपालका नायक कुलमान घिसिङ, उज्यालो नेपालका नायक कुलमान घिसिङ,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद,
ऊर्जा मन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
ऊर्जा मन्त्री केपी सरकार मुर्दाबाद,
मुर्दाबाद,
ऊर्जा मन्त्री केपी गठबन्धन सरकार
मुर्दाबाद,
उज्यालो नेपालका नायक कुलमान घिसिङ।
जिन्दाबाद,
अझै आवाज पुगेन है। उज्यालो नेपालका नायक कुलमान घिसिङ,
जिन्दाबाद,
ऊर्जा मन्त्री, ऊर्जा मन्त्री,
जिन्दाबाद।
टुकी सोलर चाहिँदैन, टुकी सोलर चाहिँदैन,
चाहिँदैन,
टुकी सोलर चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
ऊर्जा मन्त्री
मुर्दाबाद, मुर्दाबाद,
केपी गठबन्धन सरकार मुर्दाबाद।
मुर्दाबाद।
धन्यवाद सम्पूर्ण यो नारा लगाइदिनु हुने आम 18 देखि 22 घन्टासम्म चाहिँ तपाईँको लोड सेडिङ भएको ठाउँलाई चाहिँ तपाईँको 2 देखि 3 महिनामा आफ्नो कार्यकालको 2 देखि 3 महिनाभित्रमा लोड सेडिङ हटाउन सफल हुनुभएका हाम्रा कुलमान घिसिङ, उहाँ धेरैले यो सरकारमा बस्ने साथीहरूले के भन्छन् भने एउटा कर्मचारीको लागि किन यति साह्रो चाहिँ होइन मरिहत्ते गरेको, प्रधानमन्त्रीले पनि त्यस्तो खालको सम्बोधनहरू गरिएको हामीले पाइएको छ। तर उहाँ एउटा व्यक्ति होइन, एउटा कर्मचारी होइन, उहाँ एउटा नायक हो, उज्यालोको नायक हो, जसले दलालहरूले चाहिँ 20 देखि 22 घन्टासम्म चाहिँ जुन देशलाई चाहिँ अँध्यारोतर्फ धकेलेका थिए, देशको व्यापारीहरूलाई पोसाउनको लागि इन्भर्टर लगायतका विभिन्न सामग्रीहरू बेच्नको लागि, जनतालाई लुट्नको लागि चाहिँ यो जानी जाना किन एउटा लोड सेडिङको एउटा नाटक मञ्चन गरिएको थियो, त्यसलाई हटाउने एउटा व्यक्ति कसरी चाहिँ तपाईँको एउटा कर्मचारी हुन सक्छ? उहाँ वास्तवमा नायक हो। उहाँ नायकलाई हटाउँदाखेरि हामी नेपाली जनता, आम नेपाली जनताहरूले आफ्नो ठाउँबाट आवाज उठाउनु चाहिँ हामी आम नेपाली जनताहरूको हाम्रो एउटा सार्वभौम अधिकार हो। त्यसैले गर्दाखेरि आज हामी यहाँ भेला भइरहेछौँ। र यो दलाल सरकार जो चाहिँ नाटक गरिराखेका छन्, यहाँ सत्तामा बस्नेहरू पनि नाटक गरिरहेछन्, विपक्षी भनेर पनि नाटक गरिरहेछन्। विपक्षी दलको प्रमुख नेता प्रचण्ड गएको गएर चाहिँ मिटिङ गरेको 2-4 घन्टा पछाडि चाहिँ कुलमान घिसिङलाई हटाइएको छ र उनले चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँको विज्ञप्ति निकालेर यसरी हटाइयो भनेर गरिएको छ। यहाँ यो देशमा हर कुरा नाटक मञ्चन गर्नेहरू चाहिँ अहिले सत्तामा छ। वास्तवमा यिनीहरू नाटक खेल्नुपर्ने, फिल्म खेल्नुपर्नेहरू चाहिँ अहिले सत्तामा छ। चोर फटाहरू चाहिँ अहिले सत्तामा छन् र सिधा सादा कुलमान घिसिङ जस्तो काम गर्ने मान्छेहरू, उज्यालोका नायक हतियारहरूलाई हटाउनेहरूलाई चाहिँ यसरी बर्खास्त गरिन्छ। हामीले केही दिन अगाडि तपाईँको महावीर पुन्ज्यू यही धरानमा चाहिँ 24-25 दिनसम्म चाहिँ एउटा चप्पल लगाएर होइन एउटा पुस्तक बेचिराखेको मान्छेहरू छन्। नायकहरू यसरी चाहिँ एउटा सामान्य जीवन बिताएर तपाईँको के भन्दाखेरि उनीहरू चाहिँ सजाय भोग्नु परिरहेछ, तर चोर फटा दलालहरू चाहिँ सत्तामा बसिरहेछन्। यसैको विरोध गर्नुको लागि हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आम देशवासीहरू चाहिँ आफ्नो ठाउँबाट विरोध गरिदिनु हुनुको लागि पनि म अनुरोध गर्छु। यसैको लागि आज हामी यहाँ भेला भइरहेछौँ र जो जो कार्यक्रममा उपस्थित हुन सक्नुहुन्छ आफ्नो फेसबुकबाट, सामाजिक सञ्जालबाट, तपाईँको के केबाट हुन्छ, आफूले आफ्नो क्षेत्रबाट हामीले विरोध गरौँ। यो पार्टी ऊ पार्टी, यो समाज ऊ समाज भनेर जुन हामी बिच एउटा विभेद छ, हामी बिच तपाईँको यो पार्टी र यो जाति भन्ने जुन खालको प्रथा छ नेपालको, त्यसले गर्दाखेरि हामी सबै यसरी फुटिराखेका छौँ। त्यो नगरिकन हामी सबैले राम्रो कामको लागि सरकारले गरेको कामहरू पनि हामीले समर्थन गरौँ र नराम्रो कुरामा सबैजना भएर हामीले खबरदारी गरौँ। त्यसैको लागि आज हामी भेला भइरहेछौँ र म यो सरकार, यो दलाल सरकारलाई के आह्वान गर्न चाहन्छु भने कुलमान घिसिङलाई चाँडोभन्दा चाँडो उहाँलाई चाहिँ पुनर्बहाली गरियोस् भन्ने म चाहन्छु। र अब यसको लागि देशव्यापी रूपमा आन्दोलनहरू पनि भइरहेछ र केही समय अगाडि हिजोतिर धरपकडहरू पनि भएको अवस्थाहरू छ। त्यसैले गर्दाखेरि हामी सचेत नेपाली जनताहरू सबैले आफ्नो ठाउँबाट कुलमान घिसिङको पुनर्बहालीको लागि हामीले आफ्नो तर्फबाट सामाजिक सञ्जालबाट के केबाट हुन्छ पहल गरौँ भन्ने म आह्वान गर्दै अन्य धेरै वक्ताहरू पनि हुनुहुन्छ। फेरि एकचोटि हामी नारासहित मेरो यो आजको मन्तव्य म अन्त गर्न चाहन्छु। दुई तिहाईको दम्बले दुःख पाए जनताले, दुई तिहाईको दम्बले
दुःख पायो जनता, दुःख पायो जनताले।
केपी गठबन्धन सरकार,
मुर्दाबाद,
केपी गठबन्धन सरकार,
मुर्दाबाद,
टुकी सोलर चाहिँदैन,
हटाउन पाइँदैन,
टुकी सोलर चाहिँदैन, कुलमान हटाउन पाइँदैन, टुकी सोलर चाहिँदैन।
पाइँदैन।
ऊर्जा मन्त्री मुर्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद।
महान व्यक्तित्व, उहाँले त्यति मात्र काम गर्नु भएन, वर्षौंदेखि चाहिँ घाटामा गइरहेको प्राधिकरणलाई चाहिँ नाफामूलक उसमा लगेर आम हामी व्यापारी सम्पूर्ण नेपाली नागरिक एकै समान रूपमा हेरेर जुन सरकारले र राज्यले गर्नुपर्ने दायित्व चाहिँ कुलमान घिसिङजीले निभाउनु भयो, जुन 3 करोड नेपालीलाई चाहिँ आफ्नो सबैभन्दा प्राथमिकतामा राखेर जनताको हित र भलाइको निमित्त काम गरेको व्यक्तिलाई आज अति नै अपमानजनक तरिकाले चाहिँ पदबाट बर्खास्त गरिएको छ। म फेरि पनि यहाँ उपस्थित सम्पूर्णलाई र यहाँ मिडिया मार्फत, यो भिडियो मार्फत जसले मलाई हेरिरहनु भएको छ सम्पूर्णलाई यो अभियानमा, जस्टिस फर कुलमान घिसिङ अभियानमा एकदमै चाहिँ खरो रूपमा चाहिँ उभिनु हुनका लागि पनि अनुरोध गर्दै वक्ताको रूपमा हुनुहुन्छ हाम्रो आदरणीय दाई चन्द्र सोताङजी हुनुहुन्छ धरान 5बाट। उहाँ मजदुर सङ्गठनको इन्चार्ज पनि हुनुहुन्छ, साथै एकदमै सक्रिय समाजसेवी पनि रहनु भएको छ। यहाँ चन्द्र सोताङ दाईलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
विशेष गरेर कुशल सञ्चालिका बहिनीलाई धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित आमा बुवा, दिदीबहिनीहरू, दाजुभाइ तथा सञ्चारकर्मी, सुरक्षाकर्मी, सम्पूर्ण स्वतन्त्रपूर्वक यहाँ आज उपस्थित हुनुहुने आम समुदायहरूमा म मजदुर सङ्गठनको इन्चार्जको तर्फबाट यहाँहरूलाई अभिवादन, नमस्कार, जय धरान, जय कुलमान भन्न चाहन्छु। र आज हाम्रो यो तेस्रो दिन, यो आज हाम्रो उज्यालो नेपालको नायक कुलमान घिसिङज्यूलाई जब यो नालायक सरकारले यो आज जुन प्रकारबाट कुलमान जस्तो एउटा स्वाभिमान, स्वस्थ र यो देशलाई उज्यालोतर्फ लगिरहने कुलमान घिसिङलाई जब बर्खास्त गरिसकेपछि आज उहाँहरूको भिडियोहरू छसछसी नाचिरहेको आइरहेको हामीले हेर्न पाउँछौँ। यसैले पनि हामीले महसुस गर्न सक्छौँ कि म यहाँ यो भानुचोकको प्राङ्गणबाट यो अहिलेको यो केपी गठबन्धन सरकारलाई म प्रश्न गर्न चाहन्छु। आज तपाईँलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, आज देशव्यापी रूपमा सबै जनताहरू अन्धकारमा धकेलियो, टुकिङको संसारमा फेरि हामीलाई यो सरकारले पुर्यायो भनेर आम जनताहरूले अहिले आफ्नो घरमा फेरि सोलरहरू किन्न थाले, बत्तीहरू चाहिँ फेरि किन्न थाले, टुकीहरू बनाउन थाले। यस्तैको लागि तपाईँलाई त्यो सरकारमा पठाएको हो? प्रश्न गर्न चाहन्छु। आज तपाईँहरूले आज काङ्ग्रेस र एमालेको सरकार भनेको त कस्तो हो भनेदेखि कोदोको दाना र तोरीको दाना मिच्दाखेरि त्यसबाट तेल आउँछ त? कदापि तेल आउँदैन। यस्तो प्रकारको यो नचाहिँदो किसिमको सरकारले आज जुन प्रकारबाट देशव्यापी रूपमा आम संसारभरि आज यो कुलमानलाई हटाएको सन्दर्भमा सबै जनताहरू भिडिरहेको छ। यही विरोध र्यालीमा आज हामी पुनः फेरि आज तेस्रो दिन आज चैत 14 गते हामी यहाँ भानुचोक प्राङ्गणमा आएका छौँ कि हामीले के भन्न खोजेका छौँ भन्दाखेरि, ए सरकार, कुलमान जस्तो मान्छेलाई त तिमीले अब 4 महिनापछि त ऊ आफै नै चाहिँ ऊ रिटायर हुँदै थियो। त्यो 4 महिनापछि त कुलमान जस्तो महान पुरुषलाई त, महानायक, उज्यालो नेपालको महानायकलाई त उसलाई चाहिँ 4 महिना पछि त सबै त्यहाँनिर सरकारीको ढुङमा बाजागाजा साथ एउटा सुसम्मानको साथ उसलाई चाहिँ आफ्नो कार्य सुसम्पन्न गर्यो भनेर उसलाई त देशकै एउटा पदक दिएर उसलाई चाहिँ सुसम्मान उसलाई चाहिँ रिटायर गर्ने बेलामा तपाईँले यो 4 महिना अगाडि नै यसरी जुन प्रकारले बर्खास्त गर्नुभएको छ, यसले चाहिँ के देखाउँछ भन्दाखेरि तपाईँले हामीलाई यो 2084 को लागि शक्तिको टेस्ट पनि गरेको हो भन्ने हामीले महसुस गरेका छौँ। अर्को कुरा, हाम्रो यो तीन दलका नायकीहरू हुनुहुन्छ माथि, भर्खरै विज्ञप्ति अथवा भर्खरै बोलिरहेको हुन्छ। यदि अहिलेको यो सरकारले कुलमानलाई हटाएको हो भने।
तर्फबाट हाम्रो स्वतन्त्र नागरिकताको तर्फबाट तपाईँहरूलाई धेरै धेरै भुरी भुरीको धन्यवाद दिन चाहन्छु। र यस विरोध सभामा हामी किन आइरहेछौँ, भेला भइरहेछौँ भन्ने कुरा सबैलाई यथार्थ जानकारी भइरहेको अवस्थै हो। र यसले गर्दाखेरि अहिलेको सबैले भन्ने गर्छ अहिलेको सरकार, तर यो म चाहिँ के भन्छु भने अहिलेको सरकार होइन, यो राक्षसको अवतारहरू हुन्, राक्षसहरू हुन् यी। ती भनेको राक्षस भएको कारणले गर्दाखेरि देशभरमा लुट लुटेर चाहिँ बसिरहेको छ। यी राक्षसहरू हुन्। यसलाई सरकार भन्नु चाहिँ तपाईँको हामी एकदम हाम्रो चाहिँ यो सरकार भन्ने यिनीहरूलाई होइन, यिनीहरू राक्षस हुन्। राक्षसको राक्षस भएको कारणले गर्दाखेरि यो देशमा भर बाहिरमा चाहिँ मतिएर रातको दिन गइरहेको अवस्था आएको छ। र अर्को कुरा म के भन्छु भनेदेखि तपाईँहरूलाई सबैलाई यो अलिकति हाम्रो समस्या कहाँ छ भनेदेखि यो हाम्रो व्यवस्था पनि अलिकति तलमाथि भएको कारणले गर्दाखेरि यो समस्या पनि भइरहेको। तर हाम्रो यो प्रत्यक्ष व्यवस्था हुनुपर्छ। यहाँ हेर्नुहोस्, तपाईँ हामी सबैले प्रत्यक्ष व्यवस्था ल्याउनुपर्छ र यो संसदीय व्यवस्था भनेको यो राक्षसको अवतारहरूको मात्रै रणबन चल्छ, यिनीहरूको मात्रै हुकुम चल्छ। त्यसले गर्दाखेरि प्रत्यक्ष व्यवस्था हुनुपर्छ हाम्रो राज्यमा। त्यस कारणले गर्दाखेरि यो देश मुलुक बनिन्छ र यो राक्षसको अवतारहरूले देश चलाएको 35 वर्ष भयो, 35 वर्ष भयो। यिनीहरूले कहाँ कहाँ के के गरेको छ तपाईँले सबै, तपाईँ हामीले जानकारी छ, तपाईँ हामीले जानिरहेको छौँ, हेरिरहेको छौँ। त्यसले गर्दाखेरि यो राक्षसको अवतारले चाहिँ पनि भत्काउने कामभन्दा यहाँ कुनै गर्ने कामहरू गरेको छ, राम्रो कामहरू गरेको छ, चाहिँ भत्काउने काम गरिरहेछ। यो भत्काउने काम कहाँ कहाँ गरेर त सबैलाई जानकारी भइरहेछ र हामीले सबैलाई जानकारी छ। यो तपाईँको सबै यो भत्काउनुभन्दा कहीँ पनि हेर्नुहोस्, हाम्रो यहाँ मुकुलुङ भत्काउनु खोजिरहेको थियो, भत्काइरहेछ। हेर्नुहोस्, हाम्रो यो खुवालुङ भत्काउनु खोज्यो, यो हाम्रो धरानको तपाईँको यो बुढोसुबामाथि त्यहाँ चाहिँ तपाईँ त्यहाँ चाहिँ पानीको ट्याङ्की राखेर झन्डै बुढो सुपारीले पकाइदियो। यिनीहरूले गर्दाखेरि यिनीहरूले भत्काउने कामभन्दा कहीँ राम्रो काम गरेको छैन। यिनीहरूले 35 वर्ष भयो देश चलाएको र 46 सालमा बहुदल व्यवस्था आएपछि के के भयो त विकास? यो साँच्चै भनौँ भनेदेखि म वास्तविक राजावादी त होइन, र पनि यति बेलासम्म राजा बसेको भए पनि यतिको विकास हुन्थ्यो। बहुदल व्यवस्थामा आएपछि के नै हुन्छ भनेर हामीले चाहिँ गरेका थियौँ, तर खै त विकास भएको? यो राक्षसले गर्दाखेरि यो मुलुक, हाम्रो मुलुक बिग्रिरहेको छ, बिगारेर खाइसकेको छ यो राक्षसहरूले, यी राक्षसको अवतारहरू हुन्। र त्यसले गर्दाखेरि यो अहिले यी राजावादीहरू शुल्क ल्याइरहेछ। यिनीहरूले अति तार गरेको कारणले गर्दाखेरि शुल्क लिएर कुदिरहेको यी जनताहरू हुन्। तर धेरै जनताहरूले देश अब परिवर्तन हुन्छ हुन्छ भन्ने चाहिँ सबैलाई लागिरहेको थियो, तर यी राक्षसहरूले गर्दाखेरि सब यो मुलुक बिगारेर चाहिँ मुलुक तहसनहस बनाइरहेको छ। दाजुभाइ लडाएर दाजुभाइ चाहिँ यहाँ गरिरहेछ। यिनीहरूले भाषण के गर्छ तपाईँले सुन्नुभएको होला, भाषण के गर्छ भने पहिचानको 4 आधार, समावेशीको 5 आधार पहिचानले जित्ने हो भनेर यहाँ भाषण गर्थ्यो। अहिले पहिचान 5 पहिचान हुँदा पनि हाम्रो किराँत प्रदेश कता गयो? र तपाईँहरूलाई थाहै भएको होला, 5 पहिचान हुँदा हुँदा पनि किराँत प्रदेश यिनीहरूले लेखेन, कोशी प्रदेश भनेर अहिले लेखिरहेछ। भनेपछि यी राक्षसको अवतार हुन्, यी राक्षस सबै राक्षस राक्षस परेको कारणले गर्दाखेरि म के भन्नु चाहन्छु भनेदेखि उन्मानले लोड सेडिङ हुँदैन भन्छ, एउटा राक्षसले चाहिँ हेर्नु त त्यसलाई लाज हुँदैन, शरम हुँदैन। ऊ ठाउँमा मन्त्री भएर बसेर चाहिँ उसलाई अब लोड सेडिङ हुन्छ भनेर उसले पटक पटक भनेर चाहिँ भनिरहेको थियो, त्यसलाई लाज हुँदैन। एउटा कर्मचारीले चाहिँ लोड सेडिङ हुँदैन, ऊ एउटा चाहिँ ठाउँमा बसेको मन्त्रीले चाहिँ पटक पटक भनिरहेको छ लोड सेडिङ हुन्छ। अब यस्तो व्यक्ति, यस्तो राक्षसलाई यो ठाउँबाट हटाउनुपर्छ।
धरपकड पनि हुनसक्छ, किनकि आज मुद्दा फाइल गरेछ ओली सरकारले। अब यो आज उहाँ हट्नुको 3 दिन अगाडि हट्नुको यो जाल बुझे गरेको 6-7 महिना भयो। ओली सरकार आएपछि यो ऊर्जा मन्त्री दीपक खड्का ज्यूले ऊर्जा मन्त्रीमा बस्दा बस्दै आफ्नो सबै ऊर्जा अहिलेसम्म सबै ऊर्जा चाहिँ ऊर्जा मन्त्रीमा बसेर सबै ऊर्जा कुलमान घिसिङज्यूलाई हटाउनको लागि लगाउनु भयो। किन? सबैलाई थाहा छँदैछ किन। डेडिकेटेड र ट्रङ्क लाइन, त्यसमा 21 अरबबाट 30 अरबको जो बक्यौता उठाउनु पर्ने थियो त्यो म उठाउँछु भन्दाखेरि ओली सरकारले के भन्यो भने खबरदार, त्यो काम नगर, लाइन काटिदियो, लाइन तोड्दे भन्यो, मान्दैन। अब यहाँ नाकको लडाइँ आयो के, म मन्त्री हो, मन्त्रीको अन्डरमा यो छ र पनि कुरा मान्दैन भन्ने कुरा। अब कुरा किन मानेन भन्दाखेरि 21 अरबदेखि 30 अरब बक्यौता उठाउँछु भन्दा पनि नदिने होइन। अब त्यो किन नदिएको होला उठाउनु भन्दा त फन्डिङ यिनीहरूबाट ओली सरकारलाई फन्डिङ भएको छ, करोडौँ अरब खाएको छ। अब त्यसको नुनको सोझो त गर्नु पर्यो। त्यो नुनको सोझो गर्नुको लागि चाहिँ कुलमान घिसिङज्यूलाई हटायो। हिजो अस्ति यो फन्टुस ऊर्जा मन्त्री, दलाल ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ के बोल्दै थियो भने रोस्टममा, कुलमान घिसिङले लोड सेडिङ हटाएको होइन, यो त हामीले भारतलाई धन्यवाद दिनुपर्छ, भारतले हटाइदिएको, कुलमान घिसिङज्यूले हटाएको होइन भन्यो। अब भोलि के भन्ला के भन्ला भनेर मैले निकै सोचेँ कि भोलि उहाँले भारतलाई धन्यवाद दिनुहुन्छ, उहाँ जन्मेर आउनुभयो, म भारतीय हो भन्नु पनि उहाँलाई बेर लाउँदैन भन्दै मैले अघिसम्म सोचिरहेको थिएँ। यस्तो फन्टुस ऊर्जा मन्त्री दीपक खड्का जसले आफ्नो सबै ऊर्जा चाहिँ हाम्रो ऊर्जाको के भन्छ उज्यालो नेपालको नायक कुलमान घिसिङज्यूलाई हटाउनुको लागि उहाँले जो खेल खेल्यो उहाँ सक्सेस त भएको छ, तर यसमा जनताहरू पनि अहिले सबैले जनताहरूले साथ दिनुभएको छ। काठमाडौँ, विराटनगर, धरान हामीले हेरि नै रहेको छौँ। सबै कुरा आजभोलि सञ्जालमा आएको छ। हिजो मात्रै हाम्रो प्रधानमन्त्रीज्यूले के भन्दै थियो भने जो सदनमा यो तपाईँले किन गर्यो भनेर सांसदहरूले सोद्धाखेरि म जवाब दिँदिनँ, यस्तो उटपटाङ कुरा सोध्यौ भने हाम्रो बाघ के छ अरे, उहाँहरूको बाघ, उहाँहरूको युवा सङ्घ छ नि, उहाँ बाघ अरे, के हामी जनता चाहिँ के हो? हामी बाख्रा के हो? हामी बाघले, उहाँ चाहिँ बाघ, हामी बाख्रा, कसलाई डर देखाएको के? तर म युवा सङ्घलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई याद छैन, 6-7 वर्ष अगाडि एउटा चरी भन्ने डन उहाँले बनाउनु भएको थियो होइन, चरी डनलाई उहाँले फेरि आफै मारिदिनु भयो। त्यही भएर युवा सङ्घहरू होसियार, तपाईँ बाघ बनाएको होइन, तपाईँलाई बोका बनाउँदैछ। जुन दिन तपाईँको काम सकिन्छ त्यो दिन तपाईँलाई प्रशासन लाएर गोली ठोक्छ है। यो चाहिँ फेरि क्लियर हो, किनभने यो भएको कुरा हो, मेरो यो मैले बनाएको कुरा होइन, यो तपाईँले सामाजिक सञ्जालमा युट्युबमा हेर्नु सक्नुहुन्छ। त्यसैले यस्तो प्रधानमन्त्रीको अभिव्यक्ति आफ्नो युवा सङ्घ देखाएर आफ्नो युवा सङ्घलाई बाघ भनेर हामीलाई तर्साउनु खोजिरहेको छ। तर हामी उहाँको यस्तो वाहियात फन्टुस भाषणले हामी डराउनेवाला छैनौँ। यसको लागि, अन्यायको लागि हामी जहिले पनि लडिरहेछौँ। जबसम्म कुलमान घिसिङज्यूलाई ससम्मानित आफ्नो पदमा बहाल गर्नुहुन्न तबसम्म हाम्रो स्वतन्त्र नागरिक समाज र हामी धरानी जनता यहीँ नै उभिने रहनेछौँ, लडि नै रहनेछौँ। धन्यवाद।
बुझेर सबै यहाँ भेला भएको देखेर साह्रै खुसी लाग्यो। अब म गफले देश बन्दैन हो, हर्क साम्पाङको बाटो पछ्याउनु है सबैलाई भनेर सुरु गरेँ यहाँबाट। अब भेला भयौँ कति मेरो देश मेरो दायित्व भनेर मान्छे धेरै बुझेको छौँ हामीले। देश बुझेर नै आज यो गतिमा आएछ भनेर त्यो पनि बुझेको छौँ। भनेपछि हामीलाई बत्ती चाहिन्छ कि चाहिँदैन हामी सबैले बुझेछौँ। यहाँभन्दा कति बुझ्नु होला। अब साँचो मनले उठ्नुहोस् कि यो देश मेरो पनि हो, यो देश मेरो पनि दायित्व छ भनेर उठौँ हामी। अब पनि बुझ्यौँ भने भोलि अर्को देशमा गएर लात्ती खाएर रुनु नपरोस्। यही ठाउँमा बसेर म तपाईँहरूलाई भन्छु, अनुरोध गर्छु कि अब यो देशको छोरी चेलीले पनि त्यो राष्ट्रपति हुने हिम्मत राख्नुहोस्। यो युवा केटाहरूले त्यो रक्सीमा बेचिएर धोती कुदेर नबस। म यो भन्न चाहन्छु तपाईँहरूलाई, आज कुलमानको मात्रै हो त यो देश? कुलमानलाई मात्रै बत्ती चाहिएको हो त? हामी किन सुतेर बस्छौँ? किन मात्रै धेरै धेरै कुरा बुझेर धेरै भेला बस्छौँ? गफले चाहिँ देश बन्दैन हजुर हो। यो कुरा सबै हाम्रो नाति नातिना सबैलाई भनौँ, घर घरबाट भनौँ, घरबाट एउटा शिक्षा दिने गरौँ हामीले। आज नेता आफै बिग्दैन, नेता बिगार्ने हात हाम्रो पनि छ होला, नेताले मात्रै नदोषौँ। आज हामी किन बुझ्दैनौँ यो कुरा? नेतालाई गाली गरेर हुनेवाला केही छैन, के केही जाँदैन, देश बेचिन्छ हाम्रो पनि होला। हामी सबैलाई म अनुरोध गर्न चाहन्छु, गफले चाहिँ देश बन्दैन।
सिङ्गापुरै बनाए के के भयो खोइ, अझै पनि खुसी भएर ताली बजाएकै छु, रमाएकै छु। कुराले चाहिँ बन्दैन होला सबैलाई। हत्तेरिका धेरै देश बुझेर होला ताली पकाउँछु, जसको पनि भेला भइहाल्छु। खै त कुरा बुझेको त हर्क साम्पाङको मात्रै हो त। यो हेर्नुहोस् यताउति अहिले आएर यति कुरा भयो नि, खायो खायो, के खायो खायो, के बुझेको बुझेको। अझै पनि पूर्व अञ्चलमा किराँतीले बुझेको यही होला। सबैलाई म तपाईँहरूलाई आह्वान गर्नु चाहन्छु, आफ्नो घर घरबाट नाति नातिना टोल छिमेकबाट सबैले यो भन्नुहोस् कि हामीले देश बनाउनु त हाम्रो पनि हो। सबै आमा बाउ दिदी बहिनीहरूले सबैले भन्नुहोस् कि मेरो छोरा नाति आज तिमीहरूले नराम्रो बाटोमा लाग्यो भने हामी बाबामा नबन् भनेर लाग्नुहोस् तपाईँहरू। विकास भन्ने त्यसै हुँदैन। आज विकास भएको छैन, हुनु नदिने त हामी पनि होला। नेताले मात्रै नदिउँ, नेतालाई मात्रै दोष नदिउँ, दोष त हाम्रो पनि होला भन्नु चाहन्छु। र अब कोही दिदी बहिनीहरू सबैले यो देश हाँक्ने छोरी चेली पनि कोही आओस्। छोरा मान्छेले धेरै गफ गरे, म त पत्याउनै छोडेँ। अब मेरो हस्पिटल जानुपर्ने त अरू यो समीर तामाङ लाठी होइन महावीर पुनले लौ सुनै फुकाएर दिइसके म जान्छु भन्दा त्यसरी जान्छन्। त्यो चन्द्रकला राईबाट बुद्धि सिक्नुहोस्। सबै दिदीबहिनी दाजुभाइलाई म यो कुरा भन्छु। धन्यवाद। मेरो बिमारी लु हजुर बिमारी।
साह्रै राम्रो भनाइ राखेर जानुभयो।
किनभने 18 घन्टा लोड सेडिङ हामीले मुक्ति गराएको कुरा हामी सबैलाई थाहा छ, सबैले बुझेका छौँ। र किनभने यो भनेको चान्चुने विकास पनि होइन। यो विकास भनेको अब यो हामी खानेपानीलाई कोही विकास भन्छन्, खानेपानी पनि विकास होइन। खानेपानी भनेको चाहिँ आधारभूत आवश्यकता नभई नहुने सबै चिजलाई सबैलाई यो आवश्यक भएर खानेपानी चाहिने हो। विकासमा ठुलो बाटो र बिजुली हो। यो अँध्याराबाट उज्यालोतर्फतिर हामीलाई ल्याउने भएको कारणले गर्दा अब त्यस्तो खालको अब यो समयले ल्याएको, तपाईँ हामीले ल्याएको पनि होइन, समयले ल्याएको कुरामा अब तपाईँ हामी पर्खेर हामीले झोक्राएर बस्ने खालको कुरा तपाईँ हामीले हुँदैन। अब यहाँ हेर्नु, कानमा तेल हालेर बस्ने मान्छेहरू जो पनि यही भानु चोकमा पनि हेर्नुहोस् त, अब कति यहाँ समस्या यहाँ हाम्रो सरकारले, किनभने रोजगार यहाँको केही उत्पीडितहरू सकेकालाई नदिएको कारणले गर्दाखेरि आज हेर्नुहोस् यहाँ आएर बस्नु बस्न मूल्य नलाग्दै पनि नभ्याइरहेको अवस्था छ। हाम्रो सरकार केपी ओली सरकार भनेको किनभने योभन्दा घातक सरकार अरू यो नेपालमा छैन पनि। यस्तो खालको केपी ओली सरकार भनेको किनभने अरू देशमा कस्तो खालको हुन्छ अरू, किनभने यहाँ चाहिँ किनभने विकासलाई साह्रै किनभने विकास हुन नदिएर जनतालाई, किनभने जनतालाई शोषण गरेर जनताको खुन पसिनामाथि होली खेलेर भ्रष्टाचार गरेर हरेक कुरामा हरेक क्षेत्रमा यस्तो खालको चाहिँ समस्यामा जनतालाई थर्क्याएर यो देश बन्नेवाला छैन। अब समयले हामीलाई तपाईँ हामीले पर्खेर बस्दैन, समय त गइरहेको हुन्छ। त्यो समय तपाईँ हामीले अब यो समय बुझ्यौँ न, अबको विकासमा तीव्रता दिएर अगाडि बढेर विकास गर्नुपर्छ र हामीले त्यो चाहिन्छ। आज धरानमा हामी सबै उठेर जागेर लागेका थियौँ भने आज पोकाएको पानी अब किनभने यो कुनै यो सरकारले दिएर ल्याएको हो र सरकारको 2 रुपियाँको यहाँ लगानी परेको छैन। हामी सबैले श्रम गरेर देश विदेशबाट चाहिँ अब रातो रगत कालो पारेर चाहिँ कमाएर चाहिँ दिएको रकमले लाउरेहरूले हरेक कुराहरू गरेर आज हामी पानी यस्तो आज यहाँ काका पुल भएर चाहिँ यहाँ हामी कहाँ कति ट्याङ्करका ट्याङ्कर पानी किनेर हामीले यहाँ उपभोग गरेर चाहिँ बाँच्नु परेको थियो हामीले।
पत्रकारहरू बिकाउ हो त्यसो भए स्वतन्त्र हुँदो रहेनछ नि त। आज मलाई त्यस्तो लागिरहेको छ। राम्रो अभियान र राम्रो समाजको लागि देशको लागि भन्ने पत्रकार कहाँ छन् आज, जसले कुलमान घिसिङ जस्तो मान्छेको बारेमा लेख्नुको लागि पनि थरथर थरथर हात कपाउँदैछन्? कहाँ छन् त्यो पत्रकारहरू जसले विदेशी मिडियाले चिनेको मान्छे आज हाम्रै देशको चाहिँ मिडियाले राज्यले चिन्दैन? हर्क साम्पाङ अर्को नाम, जसले विदेशी मुलुकमा गएर सम्मान स्वाभिमान नेपालीको बचाए। युकेमा हेर्नुहोस्, त्यत्रो स्वागत सम्मान गरियो, त्यो हर्क साम्पाङको सम्मान थियो कि हामी 3 करोड नेपालीको सम्मान हो त्यो, जसले गर्दा आज हामी शिर ठाडो पारेर हिँड्न सकिरहेका छौँ। 3-4 जना व्यक्ति छन्, 3-4 जना व्यक्ति जसले नेपालीको स्वाभिमानलाई बचाउने काम गरिरहेका छन्। आज उनीहरूको विरुद्ध ठुलो षड्यन्त्र रचिँदैछ। आज कुलमान घिसिङ छ भने कुलमान घिसिङको ठाउँमा भोलि हर्क साम्पाङ हुनेछ, बालेन शाह हुनेछ। तपाई हामी मध्ये यहाँ जो चाहिँ अन्यायको विरुद्ध आवाज उठाउँदैछौँ, तपाई हामी मध्ये कोही फेरि हुन सक्छौँ। त्यसैले डराएर बस्ने हो कि उठेर जुटेर आवाज उठाउने हो, त्यो पनि म प्रश्न गर्न चाहन्छु। कार्यक्रम सञ्चालन गर्ने क्रममा।
निवासी अम्बिका खड्काको तर्फबाट हार्दिक नमन। आज हामी सबैलाई अवगत भइसक्यो, पूर्व वक्ताहरूले सबै कुरा भनिसक्नुभयो, सबैजनालाई अवगत भइसक्यो र आज हामी चाहिँ तेस्रो दिनमा छौँ। एउटा उज्यालो नेपालका महानायक कुलमान घिसिङलाई चाहिँ एउटा पदबाट पदच्युत गरिएको छ, त्यसको हामी घोर विरोध गर्दछौँ। हामीले चाहिँ एउटा 18 घन्टा 20 घन्टा लोड सेडिङ भइरहेको हाम्रो देशमा चाहिँ एउटा लोड सेडिङ मुक्त एउटा 99% चाहिँ एउटा बिजुली उपलब्ध गराएर चाहिँ एउटा लोड सेडिङ मुक्त देश बनाउनु भएको छ। उहाँलाई चाहिँ एउटा पदबाट पदच्युत गरिरहेको छ र उहाँलाई चाहिँ त्यो पदच्युत उहाँलाई चाहिँ पुनर्बहाली गरियोस् भन्नका लागि हामी विरोध र्यालीमा आज उपस्थित भएका छौँ। अवगत हो सबैलाई, हाम्रा देशमा अहिले अराजक तत्त्व अथवा यो सरकारले चाहिँ एउटा काम गर्ने मान्छे अथवा एउटा देशको लागि, एउटा माटोको लागि, एउटा नेपाली जनताको हक र हितको लागि एउटा काम गर्ने मान्छेलाई चाहिँ एउटा सरकार, यो ओली सरकारले चाहिँ जुन पदच्युत गरिरहेको छ त्यसको घोर विरोध हामी गर्दै आइरहेका छौँ। र एउटा अवगत होस्, हामी आम 3 करोड नेपालीले चाहिँ एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामी 3 करोड नेपालीले चाहिँ हामीले बुझ्नु पर्यो, काम गर्ने मान्छे, गफ गर्ने मान्छे र कसले चाहिँ काम गरिरहेको छ, कसले गफ गरिरहेको छ, यी नाटकीय ढङ्गबाट यी राज्य चलाइरहेको एउटा सरकारलाई चाहिँ एउटा घोर विरोध गरेर उहाँहरूलाई चाहिँ एउटा देशबाटै नै बहिष्कार गर्नु पनि हामी लाग्नुपर्छ। र यस्ता हामी नेपाली नागरिक जबसम्म हामी सचेत हुँदैनौँ, जबसम्म हामीले चाहिँ यस्ता कुकृत्य गर्ने लाई चाहिँ नागरिकलाई चाहिँ एउटा सत्तामा पुर्याउँछौँ, तबसम्म चाहिँ हाम्रो नेपाल यस्तै गरिब, यस्तै एउटा विकासबाट चाहिँ परिचित भएर हामी राख्न सक्छौँ। र हामी आम नेपाली नागरिकले चाहिँ एउटा सोच्नुपर्ने, बाध्य हुनुपर्ने, एउटा सोच्नुपर्ने बेला आइसकेको छ। हामी विकासमा पछाडि छौँ। यस्ता भ्रष्ट, यस्ता दलाल नेताहरूले गर्दा आज हामी कुनै पनि एउटा विकासको बाटोमा हामी लम्किन सकिरहेको छैनौँ। हामीलाई अवगत होस्, अब हामीले पनि गलत गरिरहेछौँ। किन भन्दाखेरि त्यो स्थानमा, त्यो ठाउँमा पुर्याउने त हामी मतदाता हो नि त। हामी एउटा मतदाता, एउटा भोट ब्याङ्क मात्रै आफूलाई नसम्झेर।